गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नहर्ता गणेश भगवानको जय होस्। गणेश चतुर्थीको व्रत कसरी गर्ने, के गर्ने, के नगर्ने, के खाने, लड्डु कतिवटा चढाउने, दुबो कतिवटा चढाउने, ती स्वामीका पातहरू कति चढाउने, धेरैले सोध्नु भएको छ। सम्पूर्णमा नमस्कार, म शास्त्री सन्तोष। तपाईहरुले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईहरुको जिज्ञासा त्यो प्रश्न अनुसार म अझै धेरै भिडियो बनाउने छु, तर अहिलेलाई भने म हजुरलाई यति भन्छु कि गणेश चतुर्थीको सामान्य तरिकाले म हजुरलाई व्रत भन्न आएको छु। जस्तै सर्वप्रथम हजुरहरू अब उठ्नु पर्यो। भदौको 11 गते सूर्योदय रहेको छ। झन्डै झन्डै हामीहरू 5 बजेतिरै उठ्नुहोला। सूर्योदयभन्दा केही समय अगाडि उठ्नुपर्ने हुन्छ। 5 बजे अगाडि उठ्नुहोस्। उठिसकेपछि स्नान, अब जप, ध्यान के छ पूजाहरू सबै गर्नुहोस्। त्यसपछि गणेशजीलाई बिचमा राखेर शुद्ध जलले स्नान गराइदिनु होला। अनि दुध, दही, अब पञ्चामृतहरू अब के छ, अनि त्यो हुन्छ नि सखर मिलाएको, गुण मिलाएको पानीले, त्यो जलले स्नान गराइदिनु होला। अनि अब के मिल्छ घरमा पूजा गर्नको लागि, दुध मिल्छ कि दही मिल्छ कि घिउ मह के मिल्छ, सबैले स्नान गराइदिएर त्यो षोडशोपचारले स्नान गराइदिएर एकदम मजासँग भगवान गणेशजीको पूजा गर्नुहोला। र पूजा गरिसकेपछि अब विशेष ध्यान दिनुपर्ने कुरा के छ भने सन्तान प्राप्तिको लागि अनि घरमा सुख शान्तिको लागि नबनेका सम्पूर्ण कामहरूको लागि एकदमै ध्यान दिनुपर्छ यो विषयमा। अनि त्यसपछि हामीले पूजा गरिरहँदाखेरि अब भगवानका नामहरू जप गर्ने, यस्ता यस्ता कामहरू जुन जुन छन् नि, यी सबै कामहरू बन्छन् जब राम्रोसँग पूजा हुन्छ। अब हजुरहरूले पूजा गरिरहँदाखेरि के सङ्कल्प हो, सङ्कल्प गर्नु पर्यो। सङ्कल्प गरिसकेपछि अब त्यही अनुसार पूजा हुनु पर्यो। र हजुरहरूले 21वटा दुबो, 21वटा अब लड्डु, 21वटा तुलसी के त्यो स्वामीका पातहरू, अब त्यो के यस्तो तरिकाले पूजा हुन्छ नि, त्यो चाहिँ गर्न नभुल्नु होला। जस्तै 21, अब कतिले दुबोकै माला लगाइदिनुहुन्छ, नाम भन्दै 21वटा दुबो चढाउने अनि नाम भन्दै लड्डु चढाउने, यस्ता यस्ता चाहिँ विशेष महत्त्वपूर्ण रहन्छन् गणेश चतुर्थीको। अब एक तरिकाले महिलाहरूले एकदमै निस्वार्थपूर्वक गणेशजीको पुरै भक्ति भावले पूजा गर्न त पाइयो। यसै दिनबाट पनि व्रत गर्ने चलन छ छन चाहिँ है। अब गणेशजीको यसै दिनबाट व्रत बस्ने चलन पनि छ। तर सम्पूर्ण दुःख कष्टहरू आफ्नो जीवन सुखी बनाउनको लागि गणेशजीको पूजा गर्नु त एकदमै अनिवार्य छ। अब म यस्तै तरिकाले अब लड्डु अनि दुबो अनि ती स्वामीका पातहरू 21वटा चढाइदिनु होला। सके सम्भव जे हुन्छ त्यही गर्नुहोस्। अनि तत्पश्चात हजुरहरूले अनि गणेशजीलाई र रिद्धि सिद्धिलाई सम्झेर पनि श्रृङ्गारका ती सिन्दुरका सामानहरू अनि राता चन्दनहरू अनि फुलहरू अनि रातो कपडाले बेरेर एकदमै राम्रो सुन्दर देखाएर गणेशजीलाई हजुरहरूले धूप दीप नैवेद्य घरमा के पाकेको छ प्रसादीहरू दिन चढाउन सक्नुभयो। तत्पश्चात हजुरहरूले मन्त्र पुष्पाञ्जली गरेर बिहानको पूजा सकिन्छ। साँझ पनि केही अब जस्तै हजुरहरूले 21वटा बत्ती बाल्न सक्नुभयो मन्दिरमा, अब घरमा पनि 21वटा बत्ती बाल्न सक्नुभयो, अथवा त्यो एकदम विशाल तरिकाले आरती गराएर गणेशजीको आरती गर्न सक्नुभयो। अनि अब हुन्छ नि कि आफ्नो दुःख कष्टहरू हटोस् भनेर त्यो 21वटा पालाहरू पनि दान गर्न सक्नुभयो। साना साना बच्चाहरूलाई, कन्या कुमारहरूलाई पनि हजुरहरूले के गर्न सक्नुभयो, 21वटा केही वस्त्रहरू, 21वटा केही सामानहरू, यस्ता यस्ता कुराहरू दान गर्न सक्नुभयो। अब मेन रहेको छ हजुरहरूले दुबो चढाइरहँदाखेरि कुन मन्त्र भन्ने भनेर म सोध्नु भएको थियो। 21वटा म मन्त्र भन्छु। हुन त फेरि पनि हजुरहरूले सोध्नुभयो, यदि बुझ्नु भएन भने अरू कुराहरू पनि म भन्ने प्रयास गर्छु। अहिलेलाई भने 21वटा नाम भन्छु, जुन नाम हजुरहरूले सुन्दै 21 भन्दा 23-24 पनि हुनसक्छ, अलिकति त्यो चाहिँ हामीले थपेका नाम छौँ, त्यो छुट्याउनै नहुने नामहरू छन्। 21वटा भन्दा बढी चढाउँदा हुन्छ। त्यो चाहिँ हजुरहरूले नामहरू सुन्दै यी हजुरहरूले गणेशजीलाई दुबो चढाउन सक्नुहुन्छ है। जस्तै श्रीमन्महागणाधिपतये नमः दुर्वाङ्कुरान समर्पयामि भन्दै दुर्वाङ्कुरान समर्पयामि भन्दै दुबो चढाइदिनुपर्छ है। ओम विनायकाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम उमापुत्राय नमः, ओम अघनाशनाय नमः, ओम ईशपुत्राय नमः, ओम एकदन्ताय नमः, ओम सर्वसिद्धिप्रदाय नमः, ओम इववक्राय नमः, ओम मूषकवाहनाय नमः, ओम कुमारगुरवे नमः, ओम गजाननाय नमः, ओम लम्बोदराय नमः, ओम वक्रतुण्डाय नमः, ओम मोदकप्रियाय नमः, ओम विघ्नविध्वंसकर्त्रे नमः, ओम विश्ववन्द्याय नमः, ओम अमरेशाय नमः, ओम गजकर्णाय नमः, ओम नागयज्ञोपवीतिने नमः, ओम भालचन्द्राय नमः, ओम परशुधारिणे नमः, ओम विघ्नाधिपाय नमः, ओम विद्याप्रदाय नमः भनेर ओम भूर्भुवः स्वः रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः दुर्वाङ्कुरान समर्पयामि भनेर चाहिँ हामीले अन्तिममा यसरी दुबो चढाउने चलन छ। हो, हजुरहरूले मन्त्र पुष्पाञ्जली गर्नुभन्दा अगाडि, धूप दीप नैवेद्य गर्नुभन्दा अगाडि दुध दही घिउ मह पञ्चामृत के के छन् पूजा गरिसकेपछि श्रृङ्गार गरेर हजुरहरूले दुबो, लड्डु अनि स्वामीका पातहरू चढाउन सक्नुहुन्छ। अन्य कुनै जिज्ञासा जानकारी छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। साँझ पनि गणेशजीको केही आरतीहरू गरेर, केही पूजाहरू गरेर अब त्यस दिनभरि व्रत बस्ने पनि चलन छ, अनि त्यसपछि केही ग्रहण गर्न सकिन्छ। हजुरहरूलाई केही जिज्ञासा जानकारी छ भने कमेन्ट गर्नुहोला, अथवा केही प्रश्नहरू उठेका छन् भने पनि भन्न सक्नुहुन्छ है त। र हजुरहरू यदि पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पटक पटक आइरहनु भएको छ भने, सुनिरहनुहुन्छ भने लाइक, कमेन्ट, सेयरहरू गर्न चाहिँ नभुल्नुहोला। राधे राधे। विघ्नहर्ता गणेश भगवानको जय होस्।